त्योभन्दा अगाडिको पैसा कता कता मैले दिएको छु, त्यो तपाईँले विचार गर्नुहोला।
झरना बहिनी लगायत हामी सबै उपस्थित सम्पूर्ण मिडिया कर्मीज्यू, आदरणीय बहिनी यता स्थानीयवासी पनि हुनुहुन्छ, प्लस उहाँ समाजसेवी पनि हुनुहुन्छ। 2082को अन्तिमसम्मको चैतसम्मको चाहिँ
चैत 10 गतेसम्मको छ, 5000
यो कोरियाको 5000 होइन, यो डलर भइहाल्यो, डलर भयो, यति रहेछ।
उहाँलाई आउँदो रहेछ।
चाहिँ यहाँबाट एउटा हामीले मूल ठुलो बाटो लान्छौँ कि
माथि नै बुझाउँछु।
तिमी यो सुन कि यो लगेर माथि हिँड्ने गरेर तिमीले टोटल हिसाब त गरेको छौ नि,
हजुर, टोटल गरेको छुइनँ, यहाँ हिसाब गर्नुपर्छ।
अझ त माथि गएर
हतारमा आएर उठाएर हिँडिहालेँ।
ल हामी एकछिन सानो कुरा गर्छौँ कि जाऊ माथि।
ल यसरी चाहिँ
ल धन्यवाद छ।
होइन, सँगै जाऊँ न कि मैले सुन्न नहुने भए म तल बसौँला
होइन, हामीले एउटा कुरा गर्छौँ।
अनि एकछिन बितिन्छ यहाँ।
होइन। अहिले यहाँ गोपाल दाजु, दत्त दाई, दत्त मामा अनि यता हाम्रो दिनेश दाजु, नगर अध्यक्ष दिनेश दाजु, यता नगर सचिव हुनुहुन्छ नि प्रेम दाई, प्लस यता दुर्गा चामलिङ राई दाजु आउनु भएको छ। आज श्रमदान पनि रहेछ। म मिटिङबाट भर्खर आइपुगेँ र म काठमाडौँबाट आएपछि भेटी पैसा बुझाम्ला बुझाम्ला भन्दा दत्त मामाको आफन्त खस्नु भएर र पहाड जानुभएको थियो, आज आउनुभएको रहेछ र मैले सूचना पाएपछि भर्खर म यहाँ आइपुगेको छु। अब हामी चाहिँ उहाँहरूसँगै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानमै गएर चाहिँ भेटी पैसा मिडियाको अगाडि, क्यामेरा अगाडि बसेर दत्त मामाको हातमा बुझाउने छु है त।
तर हाम्रो तिमी यो सुन कि यो लगेर माथि हिँड्ने गरेर तिमीले टोटल हिसाब त गरेको छौ नि,
माथि नै बुझाउँछु। हजुर, टोटल गरेको छुइनँ, यहाँ हिसाब गर्नुपर्छ।
अझ त माथि गएर
हतारमा आएर उठाएर हिँडिहालेँ।
ल हामी एकछिन सानो कुरा गर्छौँ कि जाऊ माथि।
ल यसरी चाहिँ
ल धन्यवाद छ।
होइन, सँगै जाऊँ न कि मैले सुन्न नहुने भए म तल बसौँला
होइन, हामीले एउटा कुरा गर्छौँ।
अनि एकछिन बितिन्छ यहाँ।
होइन। अहिले यहाँ गोपाल दाजु, दत्त दाई, दत्त मामा अनि यता हाम्रो दिनेश दाजु, नगर अध्यक्ष दिनेश दाजु, यता नगर सचिव हुनुहुन्छ नि प्रेम दाई, प्लस यता दुर्गा चामलिङ राई दाजु आउनु भएको छ। आज श्रमदान पनि रहेछ। म मिटिङबाट भर्खर आइपुगेँ र म काठमाडौँबाट आएपछि भेटी पैसा बुझाम्ला बुझाम्ला भन्दा दत्त मामाको आफन्त खस्नु भएर र पहाड जानुभएको थियो, आज आउनुभएको रहेछ र मैले सूचना पाएपछि भर्खर म यहाँ आइपुगेको छु। अब हामी चाहिँ उहाँहरूसँगै चाहिँ सुम्निमा पारुहाङ प्रतिमा थानमै गएर चाहिँ भेटी पैसा मिडियाको अगाडि, क्यामेरा अगाडि बसेर दत्त मामाको हातमा बुझाउने छु है त।
चाहिँ यहाँबाट एउटा हामीले मूल ठुलो बाटो लान्छौँ कि यो बाटो चाहिँ त्यहाँबाट झरेर यो छेउ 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 हुँदै
त्यो कुन चाहिँ हो?
यो उयो यो त आइसी त चल्छ नि त, चल्छ इन्डिया चल्छ कि यसलाई अरू नगराउन पक्ने
प्रेम दाईले जोड्नु हुँदैछ। आइसी त चल्छ, इन्डियन त चल्छ। यो विदेशी अरू अरू देशको पनि त साट्न मिल्छ ठुलो पैसा हो भने, नभए त्यो सुम्निमा पारुहाङकै उसमा राखिराख्दा भइगयो त होइन।
3160 1310 लेखिदिउँ न एउटा।
ल अहिले हामी यहाँ सुम्निमा खाजा घरको माथि टपमा चाहिँ
1310 लेख्नु त यो 1210को चाहिँ 1310 लेख्नुहोस्।
कति 1150 थियो, 160 जोड्यो होइन?
मैले भेटी पैसा जम्मा गरेको मितिसहित यहाँ लेखिँदैछ, कति भयो भन्ने कुराहरू।
1310 हो, 1310, 1310 भयो यो 1310 भयो कि यो 1310।
यो जोड्दैन, म ब्याङ्कमा लगेर
अब डलर लेख्नुहोस्, अमेरिकन डलर दुईवटा 2 रुपियाँ। अनि यो कहाँको हो? यो
कोरियन 5000
यो 3 गतेको कि कति गतेको लेख्नुभयो?
कोरिया। भयो 3देखि भयो, 3देखि
माघ ए चैत 3 गतेको। त्यहाँ कति पैसा लेख्नुभयो?
डलर 2 रुपियाँ।
डलर 2 रुपियाँ।
अनि यहाँ चाहिँ
कतारी
चैत 3 गतेको 3115।
ए
3115 आइसक्यो।
अनि कतारी। यो त तपाईँले यो
यो पख्नु पख्नु
डलर 2 रुपियाँ
चाहिँ टोटल गरी यहाँ लेखेर यो डलरहरू सबै यता अलग लेख्दा हुन्छ।
मुनि अलग्गै लेखौँ।
छुट्याइदिउँ।
के यसो यो साटी त छ।
यो पख्ने बजेट चाहिँ सुरुदेखि कति हो?
त्यसो भने यो पन्नामा मात्रै राखिदिउँ न त है।
अर्को पन्नामा राखौँ।
ल 2205
झन् धेरै उठे त खुसी हुन्छ नि।
अहिले पनि छ रहेछ, निकै छ।
2200,
2205
त्यो माथिको निकाल्नु के
2205,
निकालौँ न, आज सबै भएको बेलामा निकालौँ।
2465
24 65,
अस्ति दुर्गा दाईले पछिल्लो समय मलाई चाबी दिनुभएको थियो, त्यो घरमै छोडेँ, उहाँले ल्याउनु भएको होला।
4392 4392
उता अझै फेरि बसिरहेको रहेछ, पैसा त ढाकी छ।
92, 492,
पुरा चिसोले ढाड्यो।
4645
अस्ति झन् यहाँ माटो सरी छ एक बुङ पुरै, मैले 6-7 दिन सुकाएको छु नाङ्लोमा, माटो टकटकाएर झारेर उयो गरेको छु।
3260 3115
चैतको 3 गते हुरी बतास कस्तो थियो त, राति 7 बजी
1310।
अब यसो गरौँ न मामा, यो
आएर उठाएको।
एकचोटि चेक है।
अहिले निक्लेको बजेटले के
2205
2205,
मिति मितिले
2465 23
2465,
त्यो भेटी राख्ने
4392
92, 4645,
थानको वरिपरि अलिकति चिल्ला
4645 3260
3260, 3115,
गरेर त्यहाँ यसो
3115 1310।
1310,
सानो बस्ने ठाउँ के ढुङ्गाको यत्रो
कति टनको
21,
ढुङ्गा राखेर
भयो?
21,392।
2 3 4 5 6 7,
बस्ने अलिकति त्यहाँ के थानको वरिपरि अहिले हेरौँ कि त्यो बनाऊँ न, त्यो बरु मान्छे त्यहाँ बस्छ पनि
1 2 3 4 5 6 7।
बरु यसो गरौँ त, यो
चलाउँछ, पानी पनि
21,392।
पैसा ब्याङ्कमा हाल्नुभन्दा यिनै काम लगाइदिउँ न त।
जानु पर्छ। ब्याङ्कमा नहाल्नु कि यो त्यो भेटी बसेको वरिपरि ढलान, सानो ढलान
ब्याङ्कमै।
हो, त्यसरी भयो अझै राम्रो।
गरेर अनि यस्तो बस्छ बनाउने
त्यो पानी चाहिँ बछेटो पानी चाहिँ बाहिर जाओस् होइन दाजु, त्यसरी गऱ्यो भने राम्रो
बाहिर जाओस्। गरिहाल्नु, ल
त्यो गरौँ। यो
हुन्छ।
गरिहाल्यो।
पैसा ब्याङ्कमा लगेर भरे यो
फेरि निकाल्नु कति छेउ छैन नि।
त्यही त।
त्यो ब्याङ्कको मान्छे रुँदै गर्छ यो।
अब यो जोड्नुहोस् त।
दत्तैमामा के ल्यायो भन्छ।
हो नि त, अनि कसरी कहिले गर्नु सक्नु हो त अनि।
चान्चुन पैसा कोहीमा बढी नि होला, कोहीमा कम नि होला। म घर लगेर गनेर पनि नपुगेकोमा पुऱ्याएर पनि यो गरेको छु क्या।
होइन,
किन दाजु?
यो कहाँको हो सर? यो चाहिँ हेर्नु यो चाहिँ
अँध्यारो देखिन्छ।
अमेरिकी डलर कति रुपियाँ छ?
यो कतारको हो।
2 रुपियाँ।
त्यो कतार,
ल
यो तपाईँको 5 रियाल, 5 रियाल भन्नु।
कोरियाको 5000।
अनि के भन्छ, लु माथि जाऊँ, माथि नै म बुझाउँछु ल, थानमै
ल कानुनी मात्रै हुन्छ त, खालि थान्ने
थानमै बुझाउँछु, थानमै गएर बुझाउनुपर्छ होइन।
होइन, यो त सही हो, सही
अनि हो नि त, अनि
पारदर्शी जवाबदेही भनेकै यही हो। मान्छेले खोइ भन्यो भने देखाउनु सक्नु पर्यो नि।
जवाबदेही नभएर त मान्छे यहाँ के के गरिसक्यो,
होइन, यो पक्का यो सही हो क्या? यसो नगर्ने गर्ने नै तरिका यो।
देख, मैले यो
यसो
यो हिसाब नहुने चाहिँ पछाडि राखिदिएको तपाईँले।
नबुझाएको कारणहरू मैले खुलाइसकेको छु त बुझाउनु किन ढिलो भएको?
तपाईँले ज्ञानजीलाई पनि भन्नु ल, त्यो पनि नबुझाम कि यहीँ ल्याऊँ, अनि यसको यो खर्च पनि।
ज्ञानजी भएको चाहिँ खै त्यो फेरि उयो त किन उयो नलिएको त पैसा?
यहाँ कति अरूसँग पनि छ कि त्योहरू पनि हामीले निकालेको।
माग्नुपर्छ नि त।
खोइ दुर्गा दाई, हामीले निकालेको थियौँ नि, खोइ त्यो नवीनजीसँग 2 टनको छ अरे, अनि तपाईँले 1 टनको त्यहाँ त्यो फाइल माइन्युटमा तपाईँले चेपेर लानुभएको थियो नि।
यो नवीनजीसँगै छ र 2 टनको छ 1 टनको हाम्रो क्युआरटी टिम, एउटा क्युआरटी टिमको एउटा ग्रुपमा छ, एउटा दुईवटा नवीन तिनवटा छ है।
अनि एउटा यहाँनिर मौला दाईले पूजाकोमा राखेको 1380 तपाईँले लानुभएको
होइन, यो चाहिँ यसो गर्नु न,
त्यही
थियो अरे भोलिपल्ट।
यो
1380 त हो त।
अनि अघिल्लोचोटि तपाईँ
तपाईँको
उतै माथि राखिदिनु नि, यसैमा लाने होला,
म नवीन निकाल्दाखेरि
हो, त्यो त नवीनले नै
यसैमा लाने
त्यो पनि नवीनले, त्यसो भने 3चोटिको नवीन राईले लगेको छ।
लगेको, मैले लगेन।
त्यसो भने
त्यही तपाईँलाई भयो, चाहियो भने
टोटल 4चोटि निकालेको छ।
4चोटिमा
1380 हाम्रो क्युआरटी टिममा, 3टा नवीनजीकोमा छ।
3टा नवीनजीकोमा
अब हेर्नु ल, यो अमेरिकी डलर दुईवटा भयो नचलेको, कटारी 5 रुपियाँ, कोरियन 5000को छ, यो चाहिँ अलग्गै लेखेको छ। यता टोटल क्यास चाहिँ छ तपाईँको 21,392 रुपियाँ है,
21,300।
लु त्यो चाहिने रहेछ कि।
यो 7 पल्टको। ल लु जाउँ माथि।
7पल्टको। लु जाउँ माथि,
त्यो अरूहरू कहाँ कहाँ छ त्यो पनि हिसाब किताब निकाल्नु
तिमीहरूको यही थियो बानी नराम्रो। खोइ साइन गरेको?
तुरुन्त त्यो
त्यो पनि डिपोजिट गर्नुपर्छ यार।
साइन गर्नु होला। साइन गर्नु, कसले उयो गरेको थियो भन्ने।
साइन गर त,
कति छ त्यो पनि
होइन त, तपाईँहरू दुईजनाले साइन, यो पैसा तपाईँको जिम्मामा थियो होइन?
हजुर
एकछिन तपाईँको नाम खै एकछिन त,
यो साइन गर।
यता दिनु त, दिने
लिने यहाँ मेरो लिने यहाँ यहाँ तल
लिने तपाईँको दिने
त्यो नाम लेखेर सिग्नेचर गरिदिनु।
दिनेको यहाँ
यहाँ यहाँ
अलि माथि नाम लेख्नु त,
कुरो बुझ्नुभयो नि, कुरो बुझ्नुभयो नि तपाईँले?
यहाँ माथि यहाँ
यहाँ यहाँ नाम लेखिदिनु
बुझ्नुभयो नि भनेको तपाईँले बुझ्नु अरू मान्दैन होइन, त्यो होइन है साथी।
पुरै गर्नु र अब सिग्नेचर पनि गरिदिनु यहाँनिर। अब
अब यहाँ एउटा खाली ठाउँ अघि राख्नु पर्थ्यो यार, गल्ती भयो।
लिने
त्यहाँको पनि अलि उठाइहाल्नु पर्थ्यो।
उठ न।
अर्कोमा लिउँ न, लिने
दत्तमा लेख्दैन।
कुमार लिम्बू यहाँ हजुरको यति भयो।
यो त मेरो होइन, मेरो कसको हो?
गोपाल दाजु, यो सीमाङ्कन राम्रोसँग नगरेर राजेन्द्रलाई नल्याइकन चाहिँ उतापट्टिको कामहरू चाहिँ नबढाम है।
होइन, मैले त के गर्नु मिल्दैन अहिले। म अहिले त
उतापट्टिको चाहिँ अब अस्ति फाडिहाल्नु भएको
फेरि सुनिया पारुहाङकै भन्यो, अनि मैले पनि मन बिजी भएँ, तपाईँलाई कल गरिनँ मैले।
म अध्यक्षज्यूले अडाएको काम मात्रै गर्ने हो कि म फुल अधिकार छैन मेरो।
यसो भन्छ के भन्नु भन्यो नि जनतालाई होइन,
त्यो पास मात्रै नभएको हो भन्ने कुरा
थियो।
अब एउटा फाँडिएको मात्र हो त्यो जग्गा त, के अरे ऊ राजेन्द्र आएर उसले गरेपछि मात्रै हुन्छ भनेर।
गर्नुभयो। हामीले नै जो।
ल अहिले चाहिँ हामी प्रेम दाई र यता दत्त मामा हामी सबैजना चाहिँ सुम्निमा र पारुहाङ थानमा आइसकेको छौँ। यसरी देख्न सक्नुहुन्छ र मेरो हातमा चाहिँ ढाकीमा भेटी पैसा पनि देख्न सक्नुहुन्छ है।
ए कोरियामा त मेरो एकजना भाइ छ, उसले पनि भन्दै थियो, उसँग
ल यस्तो छ। मामा लुलु आउनु। तल त्यो क्यामेरा चाहिँ यता
यो गर्नु त, यो पैसा कति छ अरू हिसाब निकालेको
बहिनी चाबी ल्याउनु भएको छ नि तपाईँले?
छैन तपाईँको?
मैले ल्याइनँ, आज सल्लै भएन। त्यो हाम्रो उसँग थियो, त्यसलाई म कल गर्छु।
भोलि निकाल। कि यता छ त, उयो गर्नु त लिएर आउँदा नि हुन्छ त।
कहाँ छ त्यो मान्छे? त्यसको उयो थियो। भोलि आएर गरौँ बहिनी,
तपाईँहरूको लागि भनेर ढाकीमै ल्याइदिएको छु नि।
तपाईँहरूको लागि होइन, यो तपाईँहरूको लागि होइन, यो हाम्रो भन्नुपर्छ। हाम्रो सुम्निमा पारुहाङको प्रतिमा।
मेरो फोन यता तान्नु त।
अब यो चाहिँ कहाँको देशको हो यो?
दक्षिणा पनि खिचौँ बहिनी।
खिचौँ खिचौँ, खिच्न पायो।
कुन कुन देशको हो यो चाहिँ?
खै कता कताको हो यो? मलाई चाहिँ विदेशी पैसा भन्नु आउँछ, यो देशको भन्नै आउँदैन।
ए मलाई पनि त्यो पढ्नै आउँदैन हौ।
ल है पढ्नु होला,
5000 साउदीको होला यो।
साउदी।
त्यस्तो छ है।
यो त 500को होइन यो?
ल
म दिन्छु 5000। यो कोरियाको 5000
500
ए कोरिया। आम्मो।
होइन, यो डलर भइहाल्यो, डलर भयो, यति रहेछ साउदी एउटा होइन, विदेशी चाहिँ
उहाँलाई आउँदो रहेछ। छ।
ल हाम्रो
अरू त। ल धन्यवाद तपाईँलाई।
ल
बहिनीले सुम्निमा पारुहाङको जुन दिनदेखि हाम्रो यहाँ प्रतिमा बन्दैछ भनेर चाहिँ शिलान्यास हो, त्यहाँदेखिको हाम्रो बहिनीले यहाँ।
कतिको थियो प्रेम दाइ?
म
ए त्यहाँ उयो गर्नु त।
यतापट्टि चाहिँ यो पनि निस्कोस् न, मन्दिर पनि हाम्रो होइन, अलिक राम्रो आउँछ।
लु यता मामा यहाँ आउनु त।
अलि यता चाहिँ आउनुहोस्।
माघ 3 गतेको 2205 रुपियाँ छ र माघ 10 गतेको 2465 छ। माघ 27 गतेको 4392 छ। फाल्गुन 14 गतेको 4645 रुपियाँ छ। फाल्गुन 29 गतेको 3260 छ। चैत 3 गतेको 3115 छ र चैत 10 गतेको 1310। टोटल गरेर तपाईँको 21,392 चाहिँ आज हाम्रो बहिनीले हाम्रो दत्त मामालाई हस्तान्तर गर्नुहुँदैछ। त्यस्तै अर्को पैसा छ फेरि, जस्तो अमेरिकन डलर $2, कतारी रियल 5 रुपियाँ अनि कोरियन 5000 गरेर चाहिँ उहाँले आज हाम्रो बहिनीले यति हामी सबैजनाको प्रमाणको साथ यसरी क्यामेराको साथ हामीले चाहिँ साँची राख्दै क्युआरटी टिम लगायत सम्पूर्ण हाम्रो श्रमदाताको साथमा राखेर चाहिँ उहाँले आज हाम्रो मामालाई हस्तान्तरण गर्नुहुँदैछ। उहाँ हाम्रो आदरणीय मामाले चाहिँ हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल मामा ल है, सुम्निमा पारुहाङले हाम्रो सबैको रक्षा गरौँ।
सबैको
नमस्ते सम्पूर्णमा, मैले पनि केही कुरा राख्न चाहेँ।
भनौँ न यार,
मेरो नाम झर्ना राई, चिन्डे डाँडा, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलको चाहिँ के भन्ने स्थानीय म चाहिँ, जहाँ चाहिँ सुम्निमा र पारुहाङ प्रतिमा थान बसेको, हाम्रो पछाडि थान बसेको थियो।
केटा सुन्नुहोस् न।
यहाँ चाहिँ हाम्रो 4-5 पुस्ता बिताएका छौँ। हामीले चाहिँ सुम्निमा र पारुहाङ भगवानको लागि हामीले त्यागेका छौँ यो ठाउँलाई। सो माननीयज्यू पूर्व मेयर हर्क साम्पाङज्यूलाई मनैदेखि धेरै धेरै धन्यवाद। म लगायत स्थानीयको तर्फबाट धेरै धन्यवाद। उहाँले योगदान भन्दा पनि अति ठुलो योगदान दिनुभएको छ। यो धरान 20 चिन्डे डाँडा यो ठाउँ चाहिँ कस्तो छ भने बत्ती मुनिको अँध्यारो जस्तै यो ठाउँ धरानको मुटु, एउटा धरानको मुटु, धरानको नजिक पैदल हिँडेर पनि 12-15 मिनटमा आइपुग्नु सकिने ठाउँ भए पनि यहाँ चाहिँ अलिकति पिछाडिएको जस्तै देखिन्छ। लगभग हामीले 13-14 वर्ष, 13 वर्ष अगाडितिर दुःख सुख स्थानीयले यहाँ बाटो खनेर हिँड्न, बजारसम्म झर्न र बजारदेखि यहाँसम्म आउने वातावरण स्थानीयले सानो गोरेटो खनेर बनाएका छौँ है। यसमा चाहिँ न अघिका नेताले गरे न पछिका नेताले गरे, बल्ल हाम्रो हर्क साम्पाङज्यू आउनु भएपछि यहाँ केही बत्ती बल्दैछ है भन्ने भएको छ र बल्दैछ। त्यो बत्तीमा चाहिँ सदाबहार हामी स्थानीयले तेल थप्ने काम गर्नेछौँ र उहाँको साथ हामी सधैँ रहनेछौँ। र म यो पनि भन्न चाहन्छु, हामी एकजुट भएर काम गर्नुपर्छ। हजुरहरू सारा दुनियाँबाट आएर कहाँ कहाँ कति टाढाबाट आएर यो ठाउँमा श्रम गरिराख्नु भएको छ, सम्मान छ तपाईँहरूलाई। हामी यहीँको स्थानीय पनि श्रममा निस्किनु पाएको छैनौँ, काम गर्न निस्किनु पाएको छैनौँ। किनभने यहाँ भनेको बिहान काम गरेर बेलुका खाने, काम गरेर रोजीरोटी चलाउने ठाउँ हाम्रो यो ठाउँ भएकोले गर्दाखेरि हामी चाहेर पनि श्रमदाताहरू तपाईँहरूसँग सँगै भएर श्रमदान गर्न पाएका छैनौँ। अहिले खासै काम सुरु भएको नि छैन। तपाईँहरू आएर यसरी श्रमदान गरिराख्नु भएको छ, धेरै खुसी लागेको छ, धेरै खुसी लाग्छ। तपाईँहरूलाई सम्मान छ। र आउँदो दिनहरूमा हामी तपाईँहरूको साथ, हाम्रो साथ तपाईँहरू भएर हामी एकअर्कामा मिलेर अघि बढ्नेछौँ र हाम्रो सुम्निमा र पारुहाङलाई बनाएर छाड्नेछौँ र सफल गराउनेछौँ। र यसमा हाम्रो जुनसुकै टिमबाट हामी काम गर्न अघि बढेका छौँ। हाम्रो माननीयज्यूले, उहाँ अहिले सदनमा हुनुहुन्छ, चिन्डे डाँडामा होइन, उहाँले एउटा विश्वासले यो टिमले यो प्रोजेक्ट हेर्ने, त्यो टिमले त्यो प्रोजेक्ट हेर्ने भनेर चाहिँ एउटा विश्वासले एउटा टिमलाई दिइसकेपछि म पनि स्थानीयबाट मेरो भूमिका निभाउनेछु र त्यो टिमबाट पनि भूमिका निभाइराख्नु भएको छ। र सकेसम्म सानोतिनो कुरालाई पनि ख्याल गरेर हामी अघि बढौँ। हाम्रो सानो सानो गल्तीहरूले माननीयको इमान्दारीमा दाग नलागोस्। सबैजनामा त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
म बोलेँ है दुई त झरना हाम्रो भान्जीबाट आयो।
एकछिन
अब उताबाट पनि अस्ति कति हजार हालेको थियो?
8805।
ए 8805। त्योभन्दा अगाडिको पैसा कता कता मैले दिएको छु, त्यो तपाईँले विचार गर्नुहोला। त्यो पैसाहरू पनि छिटो भेला गर्नु।
यो नवीनजी आएपछि हुन्छ।
हामी अरू केही भन्ने छैन है।
ए होइन, त्यसमा मामाको कुरा काटे जस्तो भयो, थोरै म कुरा जोडिहाल्छु है। यो भेटी चाहिँ मैले माघ 3 गतेदेखि चैतको 10 गतेसम्म जम्मा गरेको भेटी हो। जति बेला यो कुरा पनि म खुलाइहाल्छु है, मैले बोलिनँ किनकि दुर्गा दाईले पढेर सुनाउनु भएको थियो, त्यही भएर मैले बोलिनँ। यो भेटी पैसा चाहिँ यहाँ शिलान्यास भएको केही समयपछि हामीले सिसी फुटेज राख्यौँ, यो जाली तारहरू राख्यौँ, अनि यसरी चाहिँ यो ढलान गरिदियौँ होइन। त्यसपछि चाहिँ यो जम्मा हुन थालेको। त्योभन्दा अगाडिको चाहिँ पटक पटक चोरी हुने र यो जाली राखेर पनि चिम्टाले पैसा झिक्ने, भेटी पैसा झिक्ने कार्यहरू भएको छ। त्यसपछि फुटेज राखेपछि मात्रै यो चाहिँ जम्मा हुन थालेको। अनि यो जम्मा हुन थालेपछि सुरुवातमा चाहिँ कुन मितिमा छ त्यो भिडियो हेर्नुपर्छ। सुमनिमा पारुहाङ चिन्डे डाँडा भ्लगमा छ होइन दुर्गा दाई, तपाईँ हामीले निकालेको सुरुमा चाहिँ मौला दाई र मैले निकालेको थियौँ, अनिता राई, झर्ना राई, मौला राईले निकालेको त्यो भेटी चाहिँ कसले, तपाईँले हो दुर्गा दाई?
हाम्रो क्युआर टिममा होला 1380 रुपियाँ कति छ, 80 रुपियाँ छ
1380 छ, त्यो तपाईँहरूसँगै छ। र त्यसपछि दुर्गा चामलिङ राई, नवीन राई र म झर्ना राईले झिकेको कति थियो भिडियोमै छ हो, त्यो तपाईँहरूले लानुभएको छ।
3700 कुछ छ। त्यो नवीनजीकैमा छ, मैले लगिनँ, नवीनजीकैमा छ।
त्यसपछि फेरि पछि माघमा एकदमै पानी पर्ने भएपछि यो 2 दिन पानी परेकोले भिजेको थियो, राति पानी परिरहेको अवस्थामा चाहिँ नवीन दाईलाई मैले कल गरेर राति आउनुभयो र झिक्यौँ त्यो पैसा। र त्यसपछि फेरि अर्कोचोटि झिकेको दुईचोटिको पैसा नवीन राईसँग छ। अनि पछि कसरी चाहिँ मैले झिक्न थालेँ भन्दाखेरि जब उहाँहरू चुनावको उसमा होइन पोखरा जाँदाखेरिदेखिको चाबी मलाई जिम्मा दिनुभएको थियो।
पोखरा जाँदा
र मैले किन यो बुझाउन ढिलो गरेँ भन्दा नवीन राई आउनुहुन्छ र उहाँलाई नै मिडियाको अगाडि सुम्पिन्छु, त्यसमा दत्त मामा पनि रहनुहुन्छ, उहाँले चाहिँ दत्त मामालाई सुरुदेखिको भेटी यहाँ हालेर दिनुहुन्छ भनेर हरेक भिडियोमा खुलाएको छु मैले है। तर त्यो पैसाहरू चाहिँ, त्यो भेटी पैसाहरू चाहिँ उहाँहरूसँग छ, यो भनिरहेको छु। र नवीन राई अहिले दार्चुला हुनुहुन्छ, नवीन दाई होइन, उहाँ आएपछि बुझाउनुहुन्छ त्यो भेटी पैसा। र अर्को त्यो 1380 चाहिँ दुर्गा दाईसँग छ अरे, अथवा तपाईँको टिममा होइन छ अरे, उहाँहरूले बुझाउनुहुन्छ। र मैले बुझाएको भेटी पैसा कति थियो उहाँले नवीन दुर्गा दाईले भनिहाल्नुभयो। हस्, आजसम्मको मैले निकालेँ र आउँदो दिनहरूमा हामी दुईतर्फीको भएर भेटी पैसा जे जति हुन्छ कलेक्सन गर्नेछौँ।
निकाल्नेछु। र धन्यवाद। र हाम्रो नवीनजी त अहिले हाम्रो देश बनाउने सिलसिलामा दार्चुलामा हुन्छ, उहाँसँग 3 टनको पैसा रहेछ, त्यो उहाँले जम्मा गरिहाल्नुहुन्छ होला। र हाम्रो क्युआरटी टिमसँग 1380 छ।
त्यो हस्, धन्यवाद।
यो तपाईँको झोलामा लाउनुहोस्, यो बहिनीलाई डालो चाहिँ दिनु।
भयो भयो, सक्यो।
भयो ल।